Hello guys, welcome back to my vlog. आज चाहिँ हामी बेगनासताल जान लागेको। यहाँ चाहिँ स्कुटरमा म र दाइ अनि उता भाइ र अङ्कल भएर। तर एउटा अफसोस छ कि हामी बिहानै उठेर 3:30 बजे उठेर बसे है, लास्टमा त रेडी सेडी हुन लागेको त पानी परिरहेको 4 बजे बिहानभरि पऱ्यो। अहिले नि पानी पर्न लाग्यो फेरि, हल्का छिटो छिटो परिरह। यहीँदेखि रेनकोट लगाएर जाने हो कि अब गइन्छ कि नै थाहा भएन। रेडी भएर चाहिँ तल आइसक्यौँ, पानी चाहिँ पर्न लाग्यो। त्यस्तै छ। आज दिदी काठमाडौँ जानुभयो, अघि छोडेर आएको, त्यसै एउटा अफसोस लागिरह। दिदी भएको भए ट्याक्क क्या मिल्थ्यो।
अब हामी हिँड्न थालेछौँ बेगनास तालतिर। ए, यता हुनुहुन्छ ठुलबुवा। आज ठुलो मम्मीको काम दोकान खोलेर बस्ने। ए ल। बेगनास तालतिर जाँदैछौँ। ठुलबुवा। तेल हाल्न आएको छौँ। यो मान्छे चाहिँ के भन्छन्, घोस्ट राइडिङ जस्तो देखिएको छ। यहाँ पेट्रोल हाल्दैछौँ। के हो पेट्रोल पम्पको नाम? Himalayan petrol pump. यहाँले देख्न सक्नुहुन्छ। 300को पेट्रोल हाल्ने कुरो भएको छ। हजुर, 300को है। बाटोको अवस्था बिजोग छ यहाँ। ए पुरै यस्तो हिलै हिलो छ बाटो, टोटल अफ रोड रहेछ।
पानी आयो भने त्यो बाटो आउनै सकिन्न।
अर्को बाटो छ कि ठुलो? हो है, यही बाटो है। अत्तेरिका, बाटो त डेन्जर छ हौ। उताबाट बसेर बसले छ्याप्ने हो यहाँ। यिनीहरू त्यताबाट गए। राइट। बाटो त पुरै त्यस्तै रहेछ। अलिकति राम्रो बाटो आइएछ बल्ल। पानी आउँदा चाहिँ यो बाटो हिँड्न लायकको छैन बेगनासताल जाने क्रममा। यहाँ यस्तो जम्मा भयो पानी। पोखरा महानगरपालिकाको स्थिति यस्तो छ, बाटोको स्थिति पोखरा महानगरपालिका। ए भरै भएन हो, भएन मेयर साहब, भएन यस्तो बाटो। पर्यटक स्थलभित्र मुटु हो नि त यो त, जे भए पनि।
2 वर्ष भयो कि फेरि पक्कै हो र।
अनि
यो बाटो उहिल्यै बन्न पर्ने हो, के भयो के भयो यहाँ?
यो सब उस नगरेर कि भयो, हल्का नगरपालिकाबाट प्रेसर आउने पनि गर्छन्।
नगरपालिकाले सेलाएर बसेपछि त के गर्नु त नि, अब उनीहरूले पनि सेलायो। यो नगरपालिकाले हेर्नुपर्छ यो। हामी जुत्ता मेरो त ठिकै छ, भाइको जुत्ता यस्तो छ।
त हजुरको ठिक रहेछ।
उहाँ हेर्नुहोस्, हाम्रो मेयर साहबले अझसम्म के हेरेर बसेन कुन्नी, पोखरा महानगरपालिकाको मेयर साहबले। वैकल्पिक रोड छैन है,
नो वैकल्पिक रोड, अन्ली सिधा।
ओन्ली सिधा रोड रेस। मेन रोडको हालत त्यस्तो छ, बिजोग छ हो। बेगनास ताल जाने बाटो बिजोग रहेछ। फाइनली हामी पार्किङ गर्दैछौँ। भाइ
भाइ तिम्रो हेलमेट छिटो छिटो ल्याऊ।
के भन्नु छ?
भन्नु त अब बाटो त्यस्तै छ, म त आइरहेको क्यारे, भाइकोलाई केही भएन।
तिम्रो मेयर साहबलाई के भन्नु, केही सन्देश दिन चाहन्छौ?
मेरो साहब काम भएन।
मेयर साहबलाई जति दिए
यो त 5 वर्षभन्दा पनि बढी भइसक्यो।
यो मेयर साहबको
फुटबल खेलेको जुम हान्नु केटाहरू, फुटबल खेल्ने गाइजहरू यता यता
यहाँ ल
हिले मैदानमा
हिले मैदानमा फुटबल चलिरहेको छ केटाहरूको।
कमेन्ट्री हानेर बस्नुपर्छ यहाँ, कमेन्ट्री हानेर बस्नुपर्छ यहाँ।
सही हो यार। हाम्रो यात्राक्रम जारी नै छ, हामी पुगिसकेको छ। लभली छ। ए यहाँ छ हाम्रो हेन्सी केटो म। हेन्सी केटो म।
म चाहिँ आज भ्लग हाने नै। बाटो त ध्वस्त छ ध्वस्त। मेरो जुत्ता कुही कुही पनि गरे होइन,
दुई चार सङ्गम दुई चार शब्द जाओस् न त यहाँको नगरपालिका र मेयर साहबलाई।
काम छैन यो बाटो त, जुत्ताभरि हिलो लगाएर।
ल हेर्नु सक्नुहुन्छ हजुरहरूले।
भोलि एउटा सिनेमेटिक निकाल्नु पऱ्यो नि त।
ल रोक है, दामी छ, लभली। आहा, फोटो पनि बबाल आउँछ यार आज त। हेर त।
चाहिँ ध्वस्त भएर चाहिँ के भयो भयो आज है हेलमेट लगाएर। यहाँ चाहिँ अब हल्का यता राम्रो थाहा के अरे फोटो आउँछ कि भने यता जानला हो।
बोटिङ हान्ने हो र
राम्रो छ है बोटिङ चाहिँ यता। बोटिङ हान्ने हो त आज कि भोलि हान्ने?
आज हामी भोलि
यहाँ चाहिँ अङ्कल बस्नु ट्याक्क पारामा। बेगनास भन्ने यहाँ लेखेको रहेछ नि त। यहाँ फोटो जाँदैछौँ होइन, चारजनाको है, हामी चारजनाको हान्नु पठाऊँ है बरु।
अनि के भन्छन् भाइको तेरो ठुलोबाको ल म हानिदिन्छु।
हामी चाहिँ उतातिर हल्का फोटोसुटहरू उ गरेर हिँड्दैछौँ यता आयो यो कुनासम्म जाने भनेर चाहिँ भिडियो रेकर्डिङ चलिरह। हामी चाहिँ यहाँ चाहिँ बाख्रा चरिरह मस्त पारामा, कसको बाख्रा हो थाहा छैन। बेगनास त राम्रो छ तर ठाउँ।
अब हामी रूपा लेक भन्ने ठाउँतिर जाँदैछौँ।
अब यहाँदेखि निस्केर
हाम्रो हेन्सी भाइ छन् यहाँ। कसैलाई जाँदैछौँ।
बाई बाई।
म यता ठुलोबासित बसेँ।
तल जाने कि माथि?
गइन्छ होला नि।
On the way of Rupatal. हामी रूपाताल जाँदैछौँ।
पछाडि दुईवटा डाम्नाहरू आउँदैछन्। यही हो, यही हो, यही हो एडिटर हाम्रो। अगाडिको राइडर चाहिँ एडिटर हो हाम्रो। हामी रूपातालको नजिक नजिक पुग्न थालेको छौँ। के लेखेको छ पढ्न सक्नुहुन्छ हजुरहरूले आफै पज गरेर। छन्। अघि जस्तो ध्वस्त रहेनछ बाटो। मौसम चिसो चिसो छ, कति बेला पानी पर्छ थाहा छैन यता।
त्यो भन्दाखेरि बुटोलतिरकाले अचम्म मान्लान् फेरि।
ए लुम्बिनी प्रदेशमा भएकोले अचम्म नमान्नु होला, हामी अहिले गण्डकी प्रदेशमा छौँ।
जाडो छ।
चिसो चिसो छ, जाडो जाडो छ यो मौसम, बस्ने जस्तै मौसम छ। तर अलिकति चिन्ता के छ भन्दाखेरि पानीको चाहिँ ठेगान रहेनछ यता, कतिखेर पानी पर्छ कतिखेर घाम लाग्छ भन्ने चाहिँ। बस्नलाई घुम्नलाई एकदम रमाइलो ठाउँ छ। माझी कुना गरे यो जाउँ। सम्म ताल आएको छ हाम्रो बेगनास ताल, माझी कुना भन्छ यो ठाउँलाई। सरी हजुरहरूलाई माझी कुनाको लेखेको बोर्ड देखाउन सकिनँ।
यहाँ देखिन्छ ल। ल एक घन्टा
चाहिँ यसरी हिँडिरहौँ है।
जानकार हो।
हो यो चाहिँ के अरे बेगनास ताल, बेगनास तालको यता माझी कुना। यो कुना उता उता चाहिँ स्टार्टिङ भयो भने यता चाहिँ इन्डिङ हो है। हामी चाहिँ अहिले रूपा लेक जान लागेको।
पोलेको माछा पाइन्छ भने
यहाँ के माछा पाइन्छ? पोलेको यहाँ पोलेको माछाहरू यसै यही तालको होइन, यही तालको पाइन्छ।
पोलेको माछा यहाँ पाइन्छ, खाना इच्छुक हुनुहरू आउनु होला।
अब हामी चाहिँ रूपा लेक जाँदैछौँ। अझ यहाँदेखि 5-10 मिनट होला सायद, तल झर्नुपर्ने हो।
बाटो चाहिँ फिलिलिलिली रहेछ, हल्का घुम्ती घुम्ती उकालो ओह्रालो हुँदै। होटल डबल रे।
कपुटार जाने बाटो हो के यो?
हजुर ए हजुर
कपुटार जाने बाटो हो। कपुटार भनेको त्यो शिवरात्रिमा ठुलो मेला लाउने ठाउँ हो।
हजुर ए
राति जान्छन्, बालबच्चा नभएकाले बत्ती बालेर रातभरि बस्ने हो क्या त्यहाँ।
हजुर ए
त्यति भिड हुन्छ।
है।
कता हो रूपातालमा आएको?
रूपाताल,
यतै हो।
अब हामी रूपाताल जाँदैछौँ। नजिक नजिक, अझै पनि नजिक नजिकै छौँ।
यहाँ चाहिँ हामी रूपाताल आइपुग्यौँ है। यहाँको सबसे फेमस भनेकै यही रहेछ, यो एउटा जरा बुटो रहेछ होइन। त्यहाँबाट यहाँदेखि चाहिँ पानी अटोमेटिक आउने रहेछ। अनि यहाँ चाहिँ मान्छेहरूले पूजा गर्ने, रुद्राक्षीहरू लाउने, यहाँ पूजा गर्ने ठाउँहरू। यो चाहिँ यहाँको फेमस चाहिँ यही। कसरी पानी आइरह। अरू चाहिँ यता वरिपरि चाहिँ त्यस्तो केही रहेनछ। हामीले चाहिँ यो पुरा ढाक्छ होला भनेर देखेको थिएँ।
Expectation versus reality.
Expectation versus reality चाहिँ भयो होइन यहाँ।
हेर्दा त अर्कै थियो त यार।
यहाँ चाहिँ धान रोप्नलाई उस गरे जस्तै भयो के त्यस्तो। रूपाताल भने यहाँ फेमस चाहिँ यही रहेछ अब।
खेतमा पानी परेको जस्तो।
धान रोप्नलाई
ओके, हामी चाहिँ पोखरामा के अरे रूपा लेक यसो बसेर हामी चाहिँ निस्किन लागेको छौँ। यसो अब बाटो कति कति छ, अब यस्तै तालमा यस्तो हुन्छ नि, त्यस्तै त्यस्तै भन्नु। हामी चाहिँ हिँड्दैछौँ बाटो अफरोड ढुकढुकै थियो। यहाँ यस्तोमा राम्रो छ, राम्रो छ, रमाइलो लागिरह। हामी 1-1.5 घन्टा त्यही बाइकै बाइकमै कुदाइ कुदाइमा हिँडिरहेको छ बेङ्गास तालदेखि। अझ उहाँ घरदेखि त कति होला घुमाउँछ तल हो कि माथि रे, तलै है।
तल तल।
घुमाउँछ बाइक, हामी चाहिँ नेपाल पुलिसलाई फेरि ट्याग स्याग हाल्न नै हामी चाहिँ त्यस्तो गरे होइनौँ है। यसो रमाइलो जान मात्र गएको, हामी त्यस्तो छप्रीपन चाहिँ छैन है। उहाँ चाहिँ अङ्कलहरू रोक्नु भयो होला, हामी कहाँ हरायौँ भनेर उहाँलाई थाहा छैन हामीले भिडियो बनाएको। अब चाहिँ दाइले
पृथ्वी चोकतिर एउटा ठाउँमा चाहिँ खाजा खान रोके यसो।
पृथ्वी चोक,
पृथ्वी चोक होइन यता होइन के सिसुवातिर अझ यता अर्डर देखाऊँ
सिसुवा,
जुन चोकमा पनि पृथ्वी चोक रहेछ।
अहिले नै। अघि त पृथ्वी चोकतिर खाएर गयो नि त, अझ एयरपोर्ट पनि आएन नि त, त्यही भएर खाएर भइसक्यो। दाइ चाहिँ उता पेमेन्ट गर्न जानुभयो। डुवल क्यामेरा हो। आज दह्रो राइड भयो है, दह्रो जस्तो लाग्यो। केही छैन, अब घर गएर रेस्ट गर्ने, राति पार्टी हान्ने हो, पार्टी नाच्ने।
हामी पसलसम्म आइपुगेको छौँ। हामी रूपाताल बेगनास ताल हुँदै अहिले हामी घरतिर जाने क्रममा हामी ठ्याक्क पसलसम्म आइपुगेको छौँ। के छ मेरो भाइ?
रमाइलो भयो
How was your feeling?
थकै लाग्यो भन्ने के मजा आयो तर आजको राइडमा घुमियो दुईवटा ताल। अर्को रूपा त खै के भन्नु त्यसको बारेमा, चाहिँ राम्रो थियो।
एउटा त रूपाको बारेमा
खाजावाला घर पनि झन् राम्रो राम्रो त्यस्तै।
भाइ केही भन्न छ?
एकदम नाइस ट्रिप है।
रूपातालको बारेमा केही भन्न छ?
रूपाताल त अब खेतमा पानी आए जस्तो रहेछ है।
अर्को भाइ आउँदैछ। ए ट्राफिक, ए यो मान्छे ट्राफिक नियम भाइलेन्स गर्दैछ।
नम्बर प्लेट
नोटिस गर्नु होला।
यो मेरो नाममा छैन है, दिदी पर्नु होला फेरि।
ट्राफिक ट्राफिक सरहरू ख्याल गर्नु होला यो मान्छेलाई। यो मान्छेको अनुहार चाहिँ हेरिराख्नु होला, जहाँ देखे पनि च्याप्पै छोप्नु होला यो मान्छेलाई। भागेको छ सर, नम्बर नोट गर्नु होला। भाग्यो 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 भाग्यो, कहाँसम्म भाग्दो रहेछ।